अहिले नखाले अब काटलाई। ए बुढा।
यहाँलाई तोक्न लाग्यो रे, यहाँ चाहिँ जिस्क्याउँदै हुनुहुन्छ।
के छ कस्तो? नसक्नु।
छोप्न दिएन। ल है साथीहरू सबैजनालाई नमस्कार, धेरै धेरै स्वागत छ आज पनि फेरि अर्को सानो भिडियो रेकर्ड गर्न भनेर आएको। हेरौँ त कस्तो छ मौसम, त खतमै भयो, लगभग 1.5 घन्टा जति हिँडेर आइपुग्यो। यस्तो छ मौसम, देख्न सक्नुहुन्छ कतिको साथ दिन्छ। यहाँ चाहिँ मेरो भान्जा एम गम्भीर भलग।
लाएर मौसम त्यो छ।
मौसम चाहिँ यस्तो खतम भइसक्यो यार, के गर्ने हो, त्यत्तिकै फर्किन नपरोस्, बादलमाथि उडाएर भए पनि फर्किन्छ।
लु गाइस, सबैले सपोर्ट गर।
सबैले सपोर्ट गरौँ है त। यतातिर एम गम्भीर भलग्स युट्युबमा,
र मामाको पनि छ भएर
यतातिर फेरि जे भन्दा पनि हुन्छ, तपाईँहरूले देख्नुहुन्छ, म त्यही भनेपछि चिन्नुहुन्छ।
भ्यू नै
अनि जाँदैछौँ हामी भर्खर। यस्तो बवाल राम्रो मौसम थियो अनि त्यहीँ देखेर हिँडेको, अहिले चाहिँ खतमै भएको छ, बर्बाद भएको छ।
अहिले चाहिँ
अब हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई अवश्य पनि देखाइने नै छ। ल साथीहरू, एकदमै बवाल ठाउँमा आइपुगेछ हामी। लखर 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 हिँड्दै, चप्पल पुड्काउँदै लखर लखर कट्टु लाएर यो बर्खाको सिजनमा
तल घरमा जाने कि कता जाने?
आइएछ। हुन्छ भन्छ, यो अलि खाली ठाउँ भन्दा पनि उता हाम्रो गन्तव्य चाहिँ देखिनु पर्यो। दामी ठाउँ रहेछ, अलिकति थोरै भए पनि।
यसो के अरे घर झर्ने
ए सिधै जाउँ न भान्जा यार, के छ र
यता तालले ठिक छ कि हो कि मामा?
यहाँनिर। झाडी झाडी, ओहो खोपिल्टोहरू पनि रहेछन्, देख्न सक्नुहुन्छ यहाँनिर कुन जमानाका के के ठाउँहरू हुन् यार, यस्तो बवाल। हेर्नुहोस् त, यस्तो ठाउँ चाहिँ बहुत मन पर्थ्यो हामी बच्चैदेखि, अहिलेसम्म पनि मन पर्दो रहेछ, राम्रो रहेछ है।
ए हेलो हेलो गाइस,
ल है गाइज, ल गाइज नभनौँ होला, गाइज भन्दाखेरि गुरुजहरू छुट्नुहुन्छ। हामी जङ्गल जङ्गल हिँडेछौँ,
लगाएर जङ्गल यस्तो अब
गाह्रो छ गाह्रो छ भिडियो बनाउनु हुँदैन पनि। ओहो बाटो नै छैन त, पुरै जङ्गलै जङ्गल छ।
दुवै
लास्टमा झर्ने भनेको यतैबाट उफ्रने होला। खसियो फाइनल्ली, फाइनल्ली एन्ड सक्सेसफुल्ली म चाहिँ झरेँ।
यता झरेको देखाउने
भान्जा चाहिँ, भान्जा बरु सही कन्डिसनमा झर्नु हो, म त एकैचोटि
कता के बाटो जाने
यो बाटो पनि थाहा छैन, ठाउँ थाहा नभएपछि होइन।
देख्छ होला, यता आकाश देख्छ होला, देख्नु होला।
देख्न सक्नुहुन्छ मौसमको अवस्था अपडेट। बिहान कति राम्रो मौसम थियो, अहिले चाहिँ यस्तै छ।
उडाइदियो।
हेरौँ हामी जानुपर्ने ठाउँ। हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ हो करेचुली होइन, बडाचुली हो। यतातिर चाहिँ गन्दी हो, हाम्रो आजको गन्तव्य यो हो। मौसम खत्तम भइसकेको छ। ओ सेट छैन यार वातावरण, के हो के हो। जब भिडियो बनाउन भनेर आइन्छ यस्तै छ साथीहरू।
लु गाइस, हेलो हेलो,
यता भान्जाश्री
चट्ट लाएर सबैले सपोर्ट गरिदिउँ हाम्रो मामालाई चाहिँ।
बरु यता तल बरु वातावरण ठिक छ यार, तल पनि ठिक छ। अझै बौलाइए छैन है। ल यहाँ एकजना दाजु आउनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
हेरौँ कि
यहाँले देख्नु भएको छैन रे, यस्तो पनि जान्छ र भन्दै हुनुहुन्छ। ल उहाँलाई पनि देखाउँ यसो है।
अहिले नखाले, अहिले नखाले अब काटलाई। ए बुढा
ल साथीहरू गइगयो है।
विदेशी के कसरी गएको अहिले झर्ने नै छ, निक्लने छ, के छ त?
यहाँनिरबाट सुरु भइसकेछ, जान्छ हजुर।
अब यो जान्छ बाबु नि त, त्यो भित्री आउँछ नि बाबु गइहाल्छ, भित्री गयो हुन्छ नि बाबु गइहाल्छ।
ड्रोन चाहिँ यहाँ पुगिसकेको छ।
अब त्यहाँबाट टुरिया चाहिँ खस्छ नि त।
अँ हजुर, अनि खस्दैन। अनि यतातिर चाहिँ हामी जानुपर्ने हाम्रो गन्तव्य चाहिँ अहिले यतातिर गन्डी।
के गरे बुवा? भत भत बाबु भत हो। अगाडि
अब यहाँ हेर्नुहोस्,
होइन कि त देखिँदैन त, गयो त बाबु गयो,
त्यो त गयो, अब देख्नुहुन्न तपाईँले।
देखिन्न। होइन रसियाको जहाज र भित्री जहाँ छ त्यही खस्छ, टुरिया छ नि त बाबु।
खस्दिनँ, फर्काउनु पर्छ, कहाँ खसालेर हुन्छ र।
ठिक फेरि ल्याउने हो, ल्याएको ल्याइयो ल ल हो।
अँ है है हँसाउनुहुन्छ।
गयो
ल एकछिन एकछिन बस्नुहोस्, लगभग 15 मिनट जति, त्यतिमा फर्काउने हो।
एकछिनमा आउँछ।
आएको आइयो ल ल ल
ल हेर्नुहोस् न, ल
ल
यहाँले भन्नुहुन्छ फर्किन्न भन्नुहुन्छ, फर्क्यो भने चाहिँ यहाँले पक्कै पनि केही गर्नुहुन्छ है हाम्रो लागि। त्यति भएपछि विश्वास भयो अरे।
अरे अचम्मको
सिस्टम देख्न सक्नुहुन्छ, 1500 मिटर गयो, टाढा पुगिसक्यो।
गइसक्यो 1500
यो चाहिँ गन्दी हो देखिरहेको। हाम्रो आजको गन्तव्य चाहिँ यहाँनिर है त।
15 बस्यो साथै कहिले नरहेको चिज देखायो त यार।
धेरै लामो रहेछ होइन।
स्याउ एकचोटि अडियार गुइक्कै आएर फुल भयो त।
साह्रै रमाइलो मान्नुभयो यहाँले, कहिल्यै नदेखेको चिज भन्नुहुन्छ।
म त कहिले देखेर यो त विदेशी खेला त।
ल भर्खर अब चाहिँ गन्दी क्लियर देखियो साथीहरू। अहिले चाहिँ 2200 मिटर टाढा पुगिसक्यो। गन्दी चाहिँ अहिले अलि छक्क देखिएको छ। बाँकी भिडियोहरू ड्रोन भ्यूबाट है त साथीहरू।
यहाँहरू सम्पूर्णलाई स्वागत छ अर्घाखाँची जिल्लाको गन्डी भन्ने ठाउँमा। आज चाहिँ हामी गइरहेका छौँ गन्डी भन्ने गाउँको एक्सप्लोर गर्नको लागि। बिहानको करिब 11 बजेसम्म मौसम चाहिँ एकदमै राम्रो थियो। पक्कै पनि मौसम नबिग्रिएला भन्ने आशाका साथ हामी चाहिँ पाल्पा जिल्लाको रोकाहा गाउँदेखि करेचोलीसम्म आएर गन्डीको भिडियो चाहिँ ड्रोन सटबाट क्याप्चर गर्ने उद्देश्यका साथ आएका थियौँ। तर मौसम देख्न सक्नुहुन्छ, कुहिरो र बादलहरूले चाहिँ बर्बाद पारिरहेका छन्। निकै नै ठुला पहाडको माथिपट्टि उत्तरतर्फ फर्केर रहेको यो गाउँ भने अति नै सुन्दर रहेछ। केही समय पहिलेसम्म मौसम एकदमै राम्रो नै थियो, राम्रै खुलिरहेको थियो। तर अहिले भने डाँडा साइडतिर पुरै कुहिरो लागिसकेको छ। जब हाम्रो ड्रोन चाहिँ त्यहाँनिर पुग्यो त्यसपछिबाट कुहिरो चाहिँ एकदमै ओहिरो लागेछ। एकातिर गाउँठाउँ नचिनेको, अर्कोतिर कुहिरो लागेर अलमल्लै परेपछि आजको ड्रोन सट पनि साथीहरू यस्तै भयो। यसपालिलाई यस्तै भयो। जे होस् गाउँठाउँ चिन्न पाइयो। अर्को पटक भने अझै बबाल भिडियो बनाउने उद्देश्यका साथ फेरि पनि आउने नै छौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोस्, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोस् अनि मनपर्छ भने सब्सक्राइब गरेर फलो गरिराख्न चाहिँ नबिर्सनुहोस् है, अहिले नै गर्नुहोस्। मौसम एकदमै बिग्रिसकेको कारणले गर्दा हामी चाहिँ ड्रोनलाई फर्काउँदैछौँ ल्यान्डिङको लागि। लगभग 3 किलोमिटरभन्दा टाढा नै छ।
यता मेरो भान्जाले एकदमै मेहनतका साथ भिडियो गरिदिँदै हुनुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अझै पनि 2 किलोमिटर टाढा छ, कुहिरो लागेको छ एकदमै। यता हुनुहुन्छ हाम्रो एकजना दाजु, यहाँले पनि अलिअलि हँसाउनु भयो, रमाइलो गर्नुभयो। उहाँ चाहिँ ड्रोन आउँदैन भनेर भन्नुभएको थियो, आउँछ कि आउँदैन भनेर पर्खेर बस्नु भएको छ। धेरै छैन, अब 1800 मिटर टाढा छ।
अरे 1800 जान के यार कहाँ पर होइन हो त, मेरो पते
भान्जा हात थाप्नु त तल,
हात थाप्ने
अहिले अहिले
ठ्याक्क बस्यो त, हातै उडाएको हात
अलि अलि तल उसरी थाप्नु न, हात फर्काएर
यस्तो मिलाएर हात खोजिरहेको। अरे
भान्जाले चाहिँ हातमा थाप्नु भयो।
अरे कस्तो स्याहारले।
भिडियो सुटिङ चाहिँ जे जस्तो भए पनि ड्रोन चाहिँ ल्यान्डिङ गरिसक्यौँ साथीहरू। अब हेरौँ ड्रोनको अवस्था के कस्तो छ।
एकदमै किरा झैँ भन्नुहुन्छ, देख्न सक्नुहुन्छ पुरै पानी पानी भएको छ बादल र कुहिरोको कारणले पुरै पानी पानी भएको छ। क्यामेराभित्र पनि पसेको छ, गिम्बलहरू सबै रुजेको छ। साथ र सपोर्ट चाहिँ गर्ने पर्यो है। यहाँ हुनुहुन्छ एकदम भयङ्कर हँसाउने खालको मान्छे हुनुहुन्छ, रमाइलो गर्नुभयो। भान्जाको सुटिङ चलिरहेछ।
म त पटेको थिइनँ, आउनु त काना काँटो त्यो गोली झैँ गएको नि के।
ड्रोनमा यसरी पुरै पानी पसेको छ कुहिरो र बादलले गर्दा। देख्न सक्नुहुन्छ यति साह्रो गाह्रो अप्ठ्यारो खतराहरू मोल्दै तपाईँहरूको लागि, हामी सबैको लागि भिडियो बनाउने सिलसिलामा आज करेचोलीसम्म आएको थिएँ। आजको मिसन सफल हुन सकेन, फेरि नेक्स्ट टाइम चाहिँ अवश्य आउने नै छौँ। उतैतिर आउन सकिन्छ, कुहिरोले गर्दा यहाँ आज चाहिँ यस्तै भयो, केही देखिँदैन। अर्को पटक भने बबाल भिडियो लिएर आउने बाचाका साथ हल्का रमाइलो पनि गरियो।
मौसम र परिवेशले साथ नदिएपछि हामी चाहिँ यतातिर हल्का रमाइलो गर्दैछौँ। सुटिङ चलिरहेछ अलिअलि।
यहाँलाई टोक्न लाग्यो रे, यहाँ चाहिँ जिस्क्याउँदै हुनुहुन्छ। छोप्न दिएन। हो, नछोप्नुहोस्। साथीहरू, फाइनल्ली एन्ड सक्सेसफुल्ली हामी चाहिँ अनसक्सेसफुल्ली आजको मिसन अलिकति थोरै असफल पारेर फर्कियौँ। अनि यो झरी बादल, झरी त नभनौँ, बादल र कुहिरोले गर्दा चाहेर पनि राम्रो राम्रो ठाउँको भिडियो बनाउन पाइएन। फेरि कुन दिन एउटा दिन पुरै ध्वस्तै पारेर बर्बाद पारेर आउनुपर्ने हुन्छ। अवश्य पनि आउने नै छौँ चाँडै नै है त। प्रतीक्षा गर्दै गर्नुहोला, थकाइ र आश नमानी प्रतीक्षा गर्दै गर्नुहोला है त।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को नयाँ र रोचक भिडियोमा भेट्ने बाचाका साथ बिदाई हुन चाहन्छु। नमस्कार।